चाहिँ उहाँलाई पनि त्यस्तै बोल्न लगाउने।
कहाँ कतिसम्म भने तपाईँ ठुलो कि प्रचण्ड ठुलो, यस्ता फन्टुस प्रश्न सोध्ने अनि उहाँलाई उत्तेजित गराउने। अब हुन त उहाँ यति सेलिब्रेटी बनिदिनु हो कि उहाँलाई टेलिफिल्मको लागि पनि एउटा क्यारेक्टर खडा गरियो र खुइलीसँग उहाँलाई लगियो। अब यो काप्रै चेला भन्ने रहेछ, त्यहाँ पुग्यो भन्ने पनि उहाँको फेमस छ होइन। अब दुई चारजना त भेलु बाजे नै बनेर एक्टिङ गरेको पनि मैले देखेँ मान्छेहरू।
यहाँ हाल्छु ल धेरै चारतिर नहाल्दा
अब त्यसपछि म्युजिक भिडियोमा खेलाइयो अनि गाउन लगाइयो। ल हेर्नु त हुर्मत, बिचरा भेलु बाजेलाई अन्तिममा हात फैलाउँदा पनि खानाको धौधौ थियो।
सकिने त्यही हाल्यो।
उहाँको सबभन्दा ठुलो शोषण कहाँ भयो भने ग्रिन सिटी हस्पिटलबाट डिस्चार्ज भएपछि उहाँ शान्तिपूर्ण रूपमा उपचार गरिरहनु भएको थियो, तर उहाँलाई टिकटकमा ल्याएको किन, कसरी ल्यायो, कसरी ल्यायो?
ती महिलामाथि गम्भीर प्रश्न उठ्छ होइन त त्यसो भए गीता केसी भन्ने महिलामाथि
उठ्दैन, किन उठ्दैन? एकदम मजा छ उठ्छ। एउटा कुरा त्यो
होइन, उनले पनि केही स्वार्थले यसो गिफ्टको लोभले त्यो ल्याए जस्तो लाग्यो तपाईँलाई के हो?
होइन होला, नियत स्वार्थ कुत्सित स्वार्थ नभई भेलु बाजेलाई किन ल्याउने? अनि यदि उहाँमा
टिकटकमा त उनले अब 5000 सहयोग गरेको होइन, बाजेलाई राम्रो सेवा गरिरहेको भन्ने तरिकाले भिडियोहरू हालिराखेका छन्।
अहिले सेवा गरिन् होला, के होला, मेवाको आश थियो होला, के होला, त्यो छोडिदियो। तर जुन कुटपिट भनेर अहिले बाहिर तथ्यहरू आएको छ। अनि अर्को कुरो मैले भन्नै पर्छ कि भेलु बाजे एक इनोसेन्ट गौ प्राणी हो, उनलाई थाहै छैन, उनी हरदम बेहोसमा हुन्थे, टिल्ल रक्सी खायो हिँड्यो। अब हाम्रो सूर्य थापाजीको चुनाव प्रचारमा पनि गए। अब उनको अलिकति वैचारिक आस्था चाहिँ माओवादीतिर रहेछ, उनी प्रचण्डलाई भगवान् सरह मान्ने रहेछन् प्रधानमन्त्रीलाई। अस्ति मलाई सबभन्दा नमज्जा लागेको के भने त्यो भिडियो सायद यिनीहरूले चाँडै हटाए। डोनाल्ड ट्रम्पको भिडियो देखाएर के गरेछन् साथीभाइहरूले भने मान्छेलाई मूर्ख बनाउनुको पनि हद हुन्छ नि। ल हेर्नु त तपाईँलाई अङ्ग्रेजीमा गाली दिइरहेछ यो खैरेले भने, ए माटोक्ने राइट भनेर अब उनले डोनाल्ड ट्रम्पलाई अन्ट सन्ट बोले। हेर्नुहोस् है, अब भयो कति घटिया, कति निन्दनीय, कति निकृष्ट हुनुपर्छ, हुनुपर्छ।
प्रयोग पनि कतिसम्म गरेर रहेछन् होइन, तिनीहरूमा पनि कारवाही हुनुपर्छ होइन पुण्य सर? हेर्नु त फोनबाट जथाभावी जे जे पाए त्यही बोल्न लगाउने, गाली गर्ने होइन। त्यो अन्त भेलु बाजेको त्यो अब त्यो पहिचान त असल बनाएन नि उनीहरूले, त खराब बनाएर भेलु बाजे प्रति हेर्दै नजरै बिगाऱ्यो नि त।
होइन, पहिलो कुरो सुन्नु न, उनीहरूलाई भेलु बाजे चाहिन्थ्यो भने यो देशमा चोक चोकमा भेलु बाजे छन् जो अन्टसन्ट बर्बर आएर बस्छन्। अब हुन त धेरै भेलु बाजे ल्याइसके यिनीहरूले, राजनीतिमा पनि छन्, संसद भवनमा पनि छन् होइन। तपाईँलाई एउटा कुरा म भन्छु, पहिलो कुरो जसले उहाँलाई भेटेर भाइरल गराउनु सट्टा उहाँलाई उपचार गराइदिनु पर्थ्यो, उहाँलाई रक्सी छोडाउनु पर्थ्यो होइन।
भोजराज थापाहरूले उपचार त गरायो नि, उहाँले जे भए पनि गर्नुभयो,
पछि धेरै पछि यस्तो ठिक छ, उहाँलाई धन्यवाद छ, त्यो धेरै पछि it's to late. 3 वर्ष अगाडिदेखि उहाँलाई अननेसेसरी मिडियामा ल्याउने, खान नदिने, बस्न नदिने, टेलिफिल्महरू। ए बाबा भेलु बाजे कलाकार हो र भने ल गीत गवाउनको लागि उहाँ स्टुडियोमा लगेर पानको पात भन्ने गीत गाइरहेको मैले देखाएको थिएँ।
टेलिभिजन सिरियलमै आयो नि उहाँ।
सिरियलमै खुइली छ फेरि, आज खुइली कहाँ छिन्, सहयोग गरिन् कि गरिनन्?
अनि
उनी प्रतिष्ठित कलाकार हो। त्यो टिमले के गर त उनलाई भेलु बाजेको यो हरिबिजोग हुँदा हस्पिटलमा हामीले उपचार गर्न लैजाँदाखेरि, हामीले सहयोग गर्दाखेरि त्यो टेलिफिल्मको टिम, म्युजिक भिडियोवालाहरूले फर्केर पनि हेरेन, फर्केर पनि हेरेन।
उनी भेट्न पनि आएनन् जस्तो देखियो है।
त्यसैले यो समाज, यो सोसियल मिडिया कति निर्दयी छ।
फाइदा हुँदा मात्रै प्रयोग गर्ने होइन सबैले।
ओ यो के देखियो भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। भेलु बाजे जस्तो इनोसेन्ट गौ प्राणीलाई आज यो हालतमा पुऱ्याए, भोलि नजाने कति भेलु बाजेहरू पाइपलाइनमा छन्। र म भन्छु यो विषयमा गम्भीर छानबिन हुनुपर्छ। हुन त हेर्नुहोस्, यो हाम्रो समाजमा थुक्नु र कुन्नी के जाति जोगाउनु भन्छन्। हाम्रा परम मित्र डिलीराम खनालजीले अस्ति एउटा कुरा बोलिदिनु, अब उहाँ फेरि जानुभयो, कहिले करिश्मा मानन्धरजीको
फेरि जानुभयो उहाँ।
फेरि गयो।
विषयमा बोलिदिनुहुन्छ, कहिले प्रधान सेनापतिको।
खुलाले गोली चाहिँ कन्ट्रोल गर्न नसक्ने।
आज दिन आज दिन जेलमै गयो त्यो।
यो त कस्तो भयो भने तपाईँ जस्तो मैले नि यहाँ अतिरञ्जित कुरा, मैले दुई चारजना यस्ता देखाएको छु, अतिरञ्जित कुरा गर्ने तपाईँको भिडियोमा हाइलाइट काटिन्छ, अनि त्यो आधारमा म मात्रै होइन तपाईँ पनि फस्नुहुन्छ।
फ्री
यस्तो काम नगरिदिउँ क्या, मिडियालाई पनि नफसाउँ र मिडियाले त्यस्ता कुरा छ भने किची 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 कैँचीले काटौँ हट गरेर अक्षता फ्याँकेर आयो, जम्मै मिलनको आयो, अब जिते, अब एमालेको केही पनि हुँदैन, काङ्ग्रेसको आउँदैन भन्ने तान्त्रिक पनि कहिलेकाहीँ बाटोघाटोमा हड्डी हाँस्ने गरी मान्छे हाँसे त्यो भिडियो।
पोस्टमार्टम पनि हुन्छ जसलाई
अब अन्तमा आइसक्यो पुण्य सर, जस्तो भेलु बाजेको बारेमा एकदमै तपाईँलाई एकदमै हाँसो उठेको अथवा एकदमै भाइरल अथवा भनौँ तपाईँलाई पनि मन परेको डायलग के थियो?
है जसलाई।
अब उहाँ त अब विगत हुनुभयो होइन, तैपनि अब अलिकति स्मरण गरौँ,
यस्तो उहाँको एक्सप्रेसन जो छ नि, प्रस्तुतिकरण
के मन पर्थ्यो भेलु बाजेको तपाईँलाई बढी?
होइन, उनी इनोसेन्ट भएर आफ्ना कुराहरू नलुकाई भन्थे क्या, र त्यो मौलिकता उनले मौलिक हो।
हो, मौलिक बोलीभित्रै उहाँको त्यो अलिकति होइन युनिकनेस थियो।
उनको बोलीमा कस्तो छ भने नि, जस्तो उनी लाल पनि खान गएछन् इन्डियातिर, मैले बुझेछ।
ठ्याक्कै बढी डायलग चाहिँ तपाईँलाई पनि मन परेको, इन्टरटेनिङ लागेको कुन?
पक्नुहोस् त पक्नुहोस् त भनेर उनले ओभरल्याप गर्थे नि, जब उनलाई चित्त बुझ्दैन। ह्यात्तेरिका मा भन्बाट चाहिँ उता सुन्नु मन लाग्दैन थियो होइन।
तेरी मा टुङ्नी।
एक दिन के भयो भने नि, मेरो दाइ पनि भेलु बाजेको खुब हेर्ने, स्वर्गवासी हुनुभयो होइन।
ए
अनि दाइले त्यो मामुवाला शब्द चाहिँ अलिक मन नपराउने क्या, त्यो छाडा शब्द आयो नि, यो छाडा शब्द बोलेको होइन, बोल्न लगाइएको रहेछ नि। पछि मैले पत्ता लाग्यो, किनभने भेलु बाजेलाई दुई चारजनाले सुझाव दिएर रहेछ।
ए
त्यहाँको सहायक सिडिओ साहबले पनि बोलाएर तपाईँलाई जम्मैले चिन्छन्, हामी सिडिओ भयो भने चिन्दैनन्, हेर्नु भेलु बाजे तपाईँले अब यो छाडा शब्द नबोल्नु, हामीलाई पनि अप्ठ्यारो पऱ्यो, छोरीबेटीहरूले सुन्न अप्ठ्यारो हुन्छ, अरू कुरो सबै ठिकै छ, रमाइलो गर्नुहुन्छ। उहाँ त बाइट दिने, इन्टरभ्यू दिने मान्छे होइन नि त, उहाँको त उपचार गरेर एउटा घर बनाइदिए भए हुँदैन थियो भने। त्यत्रो पैसा कमाए भेलु बाजेलाई देखाएर त्यो टेलिफिल्म युनिटले, म्युजिक भिडियोवालाले एउटा झुम्मडी खडा गरेर चामल खाने पैसा दिन सक्दैन थियो होइन। हामीले गएर को को नचिनेको मान्छेलाई पथरीमा गएर मैले 55,000 नगद सहयोग गरेँ, अरू खाद्यान्न सहयोग गरेँ, निस्वार्थ भावले गरिन्छ नि। अब मैले एउटा कुरा चाहिँ के सोचेको थिएँ भने नि, ट्रुली स्पिकिङ मैले भोजराजजीसँग त्यो कुरा गर्नै खोजेको थिएँ, भेलु बाजेको लागि कुनै पनि ठाउँमा सिमेन्टेड दुई चार कोठाको घर बनाइदिने एउटा सानो, र उनलाई जिन्दगीभरि खाद्यान्न चाहिँ उपलब्ध गराउने, जति बाँच्छन् चयनका साथ शान्तिका साथ बाँचुन्। तर भेलु बाजेको नौनारी फत्रक्क चाहिँ त्यो बेला गलेछ जतिखेर उनले विवाह पहिलो असफल भयो, दोस्रो विवाहको श्रीमती पनि उनलाई छोडेर गइन्। उनी साह्रै वियोगान्त जीवन बाँचे, दुनियाँलाई हँसाए तर आफू रोएर गए भेलु बाजे। उनको अवस्था सम्झिँदा पनि वास्तवमा मलाई पीडै पीडा हुन्छ।
अब जाँदा अन्त्यमा जस्तो उहाँको निधनप्रति विभिन्न शङ्का प्रश्न उब्जिराख्दाखेरि यसको विषयमा कसरी अनुसन्धान अगाडि बढ्नुपर्छ भन्ने लाग्छ
होइन, अनुसन्धान हुनुपर्छ, किनभने भेलु बाजे माथि यदि बल प्रयोग भएको छ, हिंसा प्रयोग भएको छ, भेलु बाजेलाई निल्डामुनि गरी पिटिएको कुरा यदि पोस्टमार्टम रिपोर्टले प्रमाणित गर्छ भने
ट्विट भएको तपाईँलाई चाहिँ के लाग्छ, उहाँको निधन स्वाभाविक लाग्छ कि केही न केही गडबड भएर त्यो रहस्यपूर्ण छ है?
रहस्यपूर्ण, रहस्यपूर्ण छ, रहस्यपूर्ण छ।
रहस्यमय
3-4 दिनदेखि उहाँले खाना खान सक्नु भएको रहेछ, चिन्तै चिन्तामा हुनुहुन्छ हो त, एकदम जिउभरि निल्डाम छ भन्ने बित्तिकै रहस्यपूर्ण भएर अब सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको दायित्व यो हुनेछ कि भेलु बाजेको विषयमा निष्पक्ष छानबिन होस्।
ए
त्यसमा कसैले अपराध गरेको छ भने त्यसको दर्जा, पद, योग्यता, कदर आदि इत्यादि नगरिकन खुरुक्क त्यसको आत्मा अन्तर्गत गर्नुपर्छ र भेलु बाजेको आत्माले तब मात्रै शान्ति पाउँछ।
हस्।
धन्यवाद।